संखुवासभाको सदरमुकाम खाँदबारीबाट भाटभटेनी माङ्सीमासम्म हाम्रो यात्रा सुरु हुन्छ। अर्थात् सदरमुकामदेखि दुर्गमसम्मको हाम्रो यात्रा अनुभव र दुर्गमवासीका समस्या तथा त्यहाँका सम्भावनाका बारेमा हामी यो भिडियो प्रस्तुत गरिरहेका छौँ। खाँदबारी किमाथाङका कोशी राजमार्गको सडकबाट छ्याङकुटी, चिचिला, कबदाने, कुवापानी हुँदै करिब 2 घण्टाको सवारी यात्रामा देउराली पुग्न सकिन्छ। यो मकालु र चिचिला गाउँपालिकाको सिमाना हो। राजमार्गको यात्रा भएकाले देउरालीसम्म कच्ची सडक नै भए पनि सहज यात्रा गर्न सकिन्छ। तर यहाँबाट हाम्रो गन्तव्यको बाटो भने उत्तर पूर्वतिर धुलाम्य कच्ची सडकतर्फ लाग्छ। भिरको बाटो अप्ठ्यारो भए पनि नयाँ ठाउँको यात्राले असहज महसुस भने हुने छैन। करिब आधा घण्टा गाडीको यात्रा गरेपछि भाटभटेनी डाँडाको फेदीमा पुग्न सकिन्छ। अटल यो भिर हेर्दा लाग्छ यो यात्रा त्यति सहज भने छैन। यथार्थमा पनि उही हुन्छ। भिर हेरेर खुई गर्नेहरूको डाँडा पुग्ने लक्ष्य कमजोर बन्दै जान्छ। तर लक्ष्य प्राप्ति र हिम्मत नहार्नेहरू डाँडा पुगेपछि भूस्वर्गको आभास गर्न सक्छन्। यही संकल्प लिएर हाम्रो पाइला भिर खोपेर बनाइएको यो उकालो बाटोमा अगाडि बढ्छ। मकालु गाउँपालिकाले यही बाटोलाई भाटभटेनी पर्यटन पदमार्गको नाम राखेर पदमार्ग निर्माण र मर्मत गरिरहेको छ। तर यो पदमार्ग बन्नु अघि कस्तो थियो कल्पना गर्न सकिन्न। यही पदमार्ग निर्माणका लागि गाउँपालिकाले 71 लाख रुपैयाँ खर्च गरिसकेको छ। पदमार्ग निर्माणले पर्यटकहरूको यात्रा अझ सहज हुने भए पनि उकालोमा कसैको केही लाग्ने छैन। यति धेरै उकालोले होला सायद पर्यटकहरू प्रत्येक घुम्तीमा सुस्केर हाल्छन्। कोही थकानले लखतरान पर्छन्, कोही हिम्मत कसेर अविराम अघि बढ्छन्। तर सहरिया बानी लागेकाहरू फेदीका रमिता हेरेर मात्र सिँढी चढ्छन्। जति धेरै सिँढी चढ्न सकिन्छ त्यति नै गन्तव्य नजिक बन्दै जान्छ। नाक ठोकिने यो उकालोले माङमाया, नुमबजार, मकालु हिमाल हेर्ने सौभाग्य भने दिएको छ। तीव्र गतिको श्वास प्रश्वासले सुकेको घाँटी कहिले छ्याङ कहिले आइरकले भिजाउँदै निरन्तर उकालो यात्रा कष्टकर बन्दै जान्छ। जति कष्टकर यात्रा बन्छ त्यति नै रमाइलो अनुभूति पनि हुन्छ। उचाइबाट देखिने सुन्दर दृश्यहरूले हाम्रो थकान कम हुँदै जान्छ। यो देखिएको दृश्य हो भाटभटेनी ढुङ्गा। यसैलाई छेतकी पातकी ढुङ्गा, दिदीबहिनी ढुङ्गा र शिव पार्वती ढुङ्गा पनि भन्ने चलन छ। यहाँ आसपासका मानिसहरू बाहेकले मात्रै भाटभटेनी ढुङ्गा भनेर चिन्ने गर्छन्। यी नाम अनुसार आफ्नो किंवदन्ती पनि छ। भोटबाट आएकी भोटेनी यो ढुङ्गाको ओडारमा बास बसेका बेला मृत्यु भएकाले भाटभटेनी ढुङ्गा भनिएको हो। माङमाया क्षेत्रका मानिसहरूले यही ढुङ्गालाई दिदीबहिनी ढुङ्गा भन्दछन्। अर्को भनाइ अनुसार भगवान शिवले पार्वतीलाई माइत पुर्याउन जाँदा भोटे र भोटेनीको रूप धारण गरेर यहाँ बास बसेका थिए रे। त्यसैले शिव पार्वती ढुङ्गा भनियो। अर्को चाहिँ यही ओढारमा चेलीमाइती बीच अनैतिक क्रियाकलाप गरिएकोले छेतकी पातकी ढुङ्गा भन्ने चलन अझै पनि छ। यसलाई पातकी ढुङ्गा मात्रै पनि भनिन्छ। किंवदन्ती सुनाउनेहरूका अनुसार अरुण नदीले आफू बग्ने बाटो बनाउँदै आउने क्रममा फ्याक्सिन्दा दोभान आइपुगेपछि यहाँ छेतकी पातकी छ भन्ने थाहा पाएर देख्न नपरोस् भनी अरुण नदी समेत अर्को बाटो लिएर बगेको छ। यो भनाइलाई विश्वास मान्ने हो भने अरुण नदी बगाईको संरचना हेर्दा साँच्चै जस्तो लाग्छ। भूगोलको संरचना र नदी बगेको संरचना हेर्दा भाटभटेनी भिरको फेदीबाट बगेर बाह्रविसेमा मिसिनु पर्ने अरुण नदी फ्याक्सिन्दबाट अर्कोतिर मोडिएर बगेको देख्दा किंवदन्ती नै ठिक, नत्र किन कथा जोड्नु पर्थ्यो। यो ढुङ्गादेखि केही बेर उकालो चढेपछि ढुङ्गाको ओडार भेट्न सकिन्छ। यहाँ लामो र गहिरो गुफा छ।
यो एउटा अजङ्गको ओढार र यो भिरको टुप्पा आइपुग्ने बेलामा यहाँबाट धेरै भित्र पनि रहेको रहेछ। एकदमै यो भित्र अझै पनि धेरै भित्र डरलाग्दो खाली ठाउँ रहेछ, जाने ठाउँ। तर हाम्रो समय बितिसकेको छ, हामी यो ओढार कति गहिरो छ भनेर नाप्न सक्दैनौँ। र हामीसँग यहाँ फसियो भने निस्कनको लागि रेस्क्युको उपकरणहरू पनि छैन। त्यही भएर हामीले मेघजी र मैले चाहिँ थोरै फुटेज मात्रै लिने कोसिस गरेका छौँ। यो ओढार निकै भित्र, यो भाटभटेनीको शिर आउने बेलाको भिरको टुप्पामा एउटा ओढार घेरा पर्दो रहेछ। र यो चाहिँ असिना पानी हुरी बतास आएको बेला सायद मान्छेहरू बस्नुहुन्छ होला। धेरै चिल्लो, सफा र अत्यन्त राम्रो पनि छ, सायद पानी पनि चुँदैन र यहाँ एकदमै मान्छे बसेको जस्तो सफा सुग्घर पनि रहेको रहेछ।
करिब 4 घण्टाको उकालो यात्रा गरिसकेपछि सूर्यास्त हेर्न भाटभटेनी डाँडा पुग्न सकिन्छ। बिहान यहाँबाट सूर्योदय हेर्न सकिन्छ।
यो हाइटबाट चाहिँ हामी यो माउन्टेन रेन्जहरू भन्छौँ हामी, यो हिमालय पर्वतको श्रृङ्खला जसलाई साहित्यिक उपमा साङ्ग्रिलाको रूपमा पनि हेर्छौँ। यो साङ्ग्रिला क्षितिजहरू चाहिँ हामी देखिरहेका छौँ। र यो हामी अत्यन्त लामो हिँडाइ 4-5 घन्टादेखि हिँडेर आइसकेको यो समिट हो र यहाँ आइपुग्दा झन्नै झन्नै घामले विश्रान्ति लिइसकेको छ। तर पनि हामी बेलामा आइपुगेका छौँ र यो समय सान्दर्भिक फुटेज लिन पनि भ्याएका छौँ। तपाईँहरूले हेर्नुपर्ने भिजिट नेपाल 2020 को लागि सङ्खुवासभाभित्र एउटा मकालु गाउँपालिकाको 5 नम्बर वडा नम्बरको क्षेत्र र यो भाटभटेनी भिरको शिर हो। र यो पिकबाट चाहिँ हामी यो हिमालय पर्वतहरू होचो होचो जस्तो देखिरहेछौँ। होचो अलिक बढी गफ भए जस्तो हुन्छ, यसलाई हामी सहोदर जस्तो बराबरी रेसियोमा हामी देखिरहेछौँ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
भाटभटेनी डाँडाको आफ्नै ऐतिहासिकता छ। यो डाँडा नजिकै देउराली छ। यहाँ पाती चढाइन्छ। देउरालीको पछिल्लो भागमा भाटभटेनी देवी रहेको छ। त्यसैले यहाँ आउनेहरू देउरालीमा भाकल गर्छन् र पाती चढाउँछन्। पहिले खर्क हुँदा पशु चौपाय सप्र्यौन्, बाघ भालु नलागुन् भनेर धुपपाती गर्ने चलन थियो रे। तर अहिले खर्क राख्नेहरू बिरलै पाइन्छन्। त्यसैले देउरालीमा घुम्न आउनेहरूले मात्र पाती चढाउँछन्। भाटभटेनी देवीको बास भएकाले यो डाँडालाई भाटभटेनी डाँडा भनिएको हो। तर भाटभटेनी देवीको बयान गर्नेहरू चाहिँ भाटभटेनी ढुङ्गा होइन, देवी हो भन्छन्। यहाँबाट सङ्खुवासभाका विभिन्न पर्यटकीय क्षेत्रहरू भोजपुर, धनकुटा, तेह्रथुम र पाँचथर जिल्लाका विभिन्न ठाउँहरू देख्न सकिन्छ। उकालो हिँडाइको कष्टकर यात्रा पनि यहाँ पुगेपछि बिर्साइदिन्छ। यहाँ आउने पर्यटक र आगन्तुकहरू भाटभटेनी डाँडालाई फेरि दोहोर्याउने चाहना राख्छन्। नजिक जस्तो देखिने मकालु हिमाल, गुन्यहाङ पर्वत लगायतका विभिन्न हिम श्रृङ्खला र उच्च पहाडका दृश्यहरूले कसको मन नलोभिएला।
दर्शकवृन्द, हामी मकालु गाउँपालिका वडा नम्बर 5 को भाटभटेनी भन्ने ऐतिहासिक ठाउँमा छौँ। अहिले भर्खरै मात्रै हामी निरन्तर उकालो चढिसके पछाडि हामी भाटभटेनीको डाँडामा आइपुगेका छौँ। यसको आफ्नो ऐतिहासिकता छ, यो भने हामीले पृष्ठभूमिमा राखिसकेका छौँ। हामीले भिजिट नेपाल 2020 को सहयोगको निम्ति यो भिडियो तयार पारिराख्दाखेरि हाम्रा साथीहरू यो भाटभटेनी डाँडासम्म पहिलो अथवा दोस्रो र निरन्तर दोहोर्याएर आउने साथीहरूसँगै छौँ। त्यसैले यो ठाउँको निम्ति पर्यटकीय गन्तव्य बनाउनको निम्ति तपाईँको पनि साथ हामीलाई चाहिएको छ।
यहाँ केही बेर विश्राम लिएपछि हाम्रो यात्रा माङसीमातर्फ अघि बढ्छ। बल्ल तल्ल पाएको तेर्सो बाटोको यात्रामा साँझ परिसकेको छ। भाटभटेनीबाट करिब आधी घण्टा हिँडेपछि होन्द्रोङे पुग्न सकिन्छ।
यहाँ किराना पसल भएकोले हामीले खाजा नास्ता खायौं। रातको समय भएकाले हामीले यहाँबाट भिडियो तस्बिर लिन सकेनौं। होन्द्रोङेबाट करिब 2 घण्टा ओह्रालो झरेपछि हाम्रो पहिलो दिनको यात्रा माङ्सीमा पुगेर सम्पन्न हुन्छ। माङ्सीमाको आफ्नै विशेषता छ। माङ्सीमा नामको बारेमा कसैले अनुमान गर्न सकिरहेका छैनन्, तर सुन्नेहरूले यो खर्क थियो रे भन्छन्। टेके खर्क, गैरी खर्क, कटहरे खर्क, भुजे खर्क, गोला खर्क र रातोमाटे खर्कमा मानव बस्ती नभएकाले ती नामहरू गुमनाम बन्दै गए। माङ्सीमामा बस्ती बस्न थालेपछि नाम रहिरह्यो। माङ्सीमा खर्कको बारेमा जानकारहरू सेकाहाबाट कालु र माधु गुरुङ दाजुभाइ झण्डै 7 पुस्ता अघि गाई भैँसी र चौरीको खर्क लिएर बाह्रबिसीको पावा गएका थिए रे। जहाँ पेप्राङ भन्ने स्थान छ, उनीहरूले यहाँ खर्क राखेका थिए। यहाँबाट खर्क उभो लाने क्रममा ह्याकुले खर्कमा पुर्याए। यो खर्कलाई अहिले ह्याकुले खानी भनिन्छ। ह्याकुलेबाट गुरुजुरे अर्को खर्क राखेपछि यहाँबाट खोला खर्कमा खर्क राखियो। यसलाई खोलाशिर पनि भनिन्छ। खोला खर्क पुग्दासम्म उधौली अर्थात् हिउँद सुरु भइसकेको थियो। खोला खर्क उच्च स्थानमा भएकाले हिउँ पर्न थालेपछि अलिक तल मैदान भूभाग देखेपछि खर्क त्यहाँ झारेका थिए रे, जुन माङ्सीमा खर्क थियो। त्यसैले माङ्सीमाको भूगोल हेर्दा अहिलेको खोलाशिर बौलापोखरीतिरबाट मात्रै मानिसहरू आवत जावत गर्न सकिने देखिन्छ। पछि मानव बस्ती भएपछि मात्रै भाटभटेनी भिर खोपेर बाटो बनाइएको भन्ने भनाइ छ। माङ्सीमामा 85 घर राई र 185 घर गुरुङ जातिको बसोबास रहेको छ। यहाँ आउने पाहुनालाई प्रत्येक बिहान मकालु हिमालले स्वागत गर्छ। माङ्सीमाको शिर गुन्याहाङ पर्वतले ऊर्जा थप्छ। ताकमारू धानको भातले विभिन्न रोगको निदान गर्छ। गुरुङ र राई जातिको मात्र बसोबास रहेको माङ्सीमामा प्रकृतिको अनुपम उपहार मान्न सकिन्छ। ताकमारू धान मात्र उत्पादन हुने यो उर्वर भूमि पर्यटकहरूको गन्तव्य बनिरहेको छ। वरिपरि पहाडले घेरिएको यो ठाउँ छुट्टै मुलुक वा राज्य जस्तो आभास हुन्छ। अहिलेसम्म सडक सञ्जालले नजोडिएको माङ्सीमा विकासको पर्खाइमा छ। सामान्य जीवनशैली बिताइरहेका यहाँका मानिसहरू मुरीका मुरी उत्पादन हुने ताकमारू धानलाई निर्यात गरेर आर्जन बढाउने कोसिसमा छन्। गुरुङ होमस्टे सञ्चालन गरेर पर्यटन भित्र्याउने प्रयासमा छन्। भाटभटेनीलाई आकर्षण गरेर माङ्सीमाको गुरुङ पहिचान दिन उनीहरू तातेका छन्। तर यी सबै प्रयास, अभ्यास र उपलब्धिका लागि यहाँका स्थानीयहरू विद्युत र सडकको पर्खाइमा छन्।
पूर्वाधार विकासको बारेमा हामीले यहाँ यो माङ्सीमा आउने मोटर बाटो डिपिआर भइसकेको छ। भाटभटेनी हुँदै पर्यटन पथमार्ग माङ्सीमा हुँदै सभा पोखरी, पाँच पोखरी सभा पोखरी जानको लागि पथमार्ग सुरु भइसकेको अवस्था छ। लगभग माङ्सीमा गाउँ आउनलाई अब त्यस्तै 5-6 किलोमिटर मात्रै बाँकी छ। अरू धेरै यहाँ खानेपानी सुचारू, धेरै टोल टोलमा खानेपानीहरू सुचारू भइसकेको छ। मोटर बाटो सुरु भइसकेको छ। विद्युतको लागि हामीले अहिले तत्कालै यो माङ्सीमासम्म आउने विद्युत मेन केन्द्रीय लाइनको टेन्डर भइसकेको छ। यो तुरुन्तै अब हामीले फागुन चैत वैशाखसम्ममा माङ्सीमा गाउँसम्म बत्ती आइपुग्ने अवस्था छ।
सडक जोडिएपछि ताकमारू धानको भात राजधानीको नामी होटलहरूमा पुर्याएर माङ्सीमाको पौरख र पहिचान झल्काउन यहाँका पौरखी हातहरू तमतयार छन्। हिमालको शीतल तापेको ताकमारू सडक र सदनकाहरूलाई चखाउन उनीहरूको प्रयास विकास अभावले रोकिएको छ। प्रचार नहुँदा ओझेलमा परेको छ। भौगोलिक विकटताले गाँजिएको माङ्सीमा प्रकृतिको मनमोहकताले जो कसैलाई आकर्षित गर्छ।
माङसीमा विकट भएकै कारण यहाँका स्थानीयहरू छुट्टै वाडाको माग गरिरहेका छन्। वडा नम्बर 5 अन्तर्गत रहेको माङसीमा छुट्टै वाडा बनाउन लागि परेका छन्।
र यो माङसीमा चाहिँ अब हामीलाई अति पछि परेको ठाउँ न, यहाँ अब दुईटा मात्र जात छन्, गुरुङ र राई। यो माङसीमाको हदमा हेर्ने हो भने हामीलाई अब यातायातको सुविधा चाहियो हैन। अब त्यो साथसाथै हामीलाई अब सदरमुकाम जानु लागि एउटै गाउँपालिकाको सदरमुकाम पुग्नुको लागि पनि एक दिनको बाटो लाग्ने हुनाले हामीलाई चाहिँ छुट्टै वडा चाहियो। जस्तै हामीले वडामा हुने चिजहरू सहयोगहरू वडाले चाहिँ यही चाहिँ वडा छुट्टियोस्।
नुम जाँदाखेरि हामीलाई हिँड्ने मान्छेलाई त एक दिन लागि नै हाल्छ जाँदाखेरि, त्यहाँ काम गर्दाखेरि त 2-3 दिन अब काम अनुसार हुन्छ, हामीलाई 4-5 दिनै लाग्छ। हामीले यो समस्या भइरहेछ। हाम्रो यहाँ छुट्टै वार्ड छुट्टियो भने हामी त्यो समस्याबाट हामी नजिक रहन्छौँ।
यो त प्रतिनिधि आवाजहरू मात्र हुन्। माङसीमालाई छुट्टै वाडा बनाउन कसैको दुई मत छैन। जनसङ्ख्या र भूगोलको हिसाबले समेत छुट्टै वाडा निर्माण गर्न उनीहरूको एक स्वर भएको छ। छुट्टै वाडा बन्नेमा यहाँका स्थानीयहरू आशावादी छन्।
यो हामीले अहिले मकालु गाउँपालिकाले पहल गरिराखेको अवस्था छ। हामीले माथि अहिले यहाँबाट निर्णय गरेर पठाइ पनि सकेको छ। हामीलाई एकदम आवश्यकता छ। मकालु गाउँपालिकाको सबै वार्डहरू विनियोजन भएर अहिले 9 सबै वार्डहरू विनियोजन भएर 6वटा वार्ड बनिएको छ। तर यो मकालु गाउँपालिकाको 5 नम्बर वार्ड चाहिँ 1 देखि 9 सम्मको वार्ड एउटै वार्ड छ। एकदम आवश्यकता छ। माङसीमा छुट्टै एउटा भूगोलको पनि कठिनाइ भएकोले र सबै कुराको कठिनाइ भएकोले यहाँ बस्ती पनि आदिवासी जनजातिहरू मात्रै, राई र गुरुङ मात्रै भएको ठाउँ छ। त्यसले गर्दाखेरि हामी यहाँ 250 घर जति यो माङसीमा गाउँमा छ, यसलाई चाहिँ हामी वार्ड छुट्याउनुपर्छ भन्ने हामी एउटा वार्ड छुट्याएर छुट्टै वार्ड एउटा भनौँ नमुना वार्ड बनाउनुपर्छ भन्ने मेरो विचार छ र यसको लागि पहल भइराखेको अवस्था छ। अब हामीले यहाँबाट निर्णय गरेर पठाइसकेको छ प्रदेशमा, प्रदेशले केन्द्रमा पठाउने प्रयास भइराखेको छ। अब आउने चुनावमा चाहिँ यसको हामीले लगभग कन्फर्म छुट्टिन्छ र छुट्याइन्छ भन्ने आशा राखेको छु।
माङसीमा मकालु गाउँपालिकाको छुट्टै वाडा बनेपछि विकासका ढोका खुल्ने आशा राख्दछन्, जसले गर्दा माङसीमाको पहिचान गुरुङ र राई जातिको एकता र उनीहरूको सांस्कृतिक तथा धार्मिक क्षेत्रको विकास हुनेछ। हामी तेस्रो दिन माङसीमालाई नजिकबाट बुझ्ने कोसिसका साथ सदरमुकाम फर्किएका छौँ। यात्राको पहिलो दिन जसरी भाटभटेनीदेखि माङसीमाको ओह्रालो यात्रा गर्यौं, त्यसरी नै उकालो चढिरहेका छौँ। करिब 4 घण्टा उकालो यात्राले होन्द्रोङे पुग्न सकिन्छ, जहाँ पहिलो दिन हामीले खाजा खाएका थियौँ। यहाँ दुईवटा घर निर्माण गरिएको छ। एक घरमा किराना पसल छ। होन्द्रोङेको पनि आफ्नै पहिचान रहेछ। तत्कालीन माओवादीले 10 वर्षे जनयुद्धको समयमा जनसेनालाई तालिम सञ्चालन गर्ने संखुवासभाकै ठूलो आधार शिविर होन्द्रोङेमा थियो। यो क्याम्प उच्च ठाउँमा रहेकाले सुरक्षित मानिन्थ्यो, किनकि यो क्याम्पबाट चारैतिर देखिने र जताबाट पनि उकालो चढ्नु पर्ने भएकाले सुरक्षित मानियो रे। त्यसैले यहाँ हवाई आक्रमण बाहेक अरू विकल्पमा युद्ध हुन सकेन। अहिले पनि यहाँ युद्धकालका भग्नावशेष र क्याम्प सञ्चालनताका बङ्कर, सेन्ट्री लगायतका भग्नावशेष देख्न सकिन्छ। यहाँबाट करिब आधी घण्टा हिँडेपछि भाटभटेनी पुगिन्छ। यहाँबाट हाम्रो यात्राको श्रव्य दृश्य सहितको क्रियाकलाप समापन हुन्छ।
दर्शक वृन्दहरू, जीवनमा पहिलो अनि अन्तिम जस्तो हो यो यात्रा, अत्यन्त कष्टकरक। हुन त यो भिजिट नेपाल 2020 को हामी एकदमै नयाँ सुरुवातमा छौँ र त्यसैले भएर पनि यो माङसीमाको एरिया नआउनुको पछाडि पटकौं पटकको प्रयास पनि असफल थियो र यसपाल जुट्यो। अत्यन्त राम्रो कार्यक्रम गरेर पनि आयौँ।
तर यहाँको बस्तीको व्यवस्थापन हेर्दा, यो भिरको कष्टकरक यात्रा हेर्दा र यहाँको व्यवस्थित महँगो यो बाटोको योजना, ग्राभेल बाटोको योजना हेर्दाखेरि अलिकति तितो सत्य बोल्नुपर्छ कि यो अलिक फजुल भयो कि जस्तो लागेको छ। किनकि यस्तो भूगोलमा पर्यटक आउन कष्टको लागि भन्दा पनि रिफ्रेसको लागि आउने हो, यहाँपट्टि कष्ट देखिन्छ। यो 2-4 घण्टामा पार लगाएको भाटभटेनीको भिर चढेर जब हामी माङ्सीमा पुग्यौं, माङ्सीमा पुग्दा त्योभन्दा चौगुना बढी ओह्रालो ओर्ल्यौं र त्यहाँबाट फर्केर आउँदैछौँ अहिले श्रोताहरू। तर दर्शकहरू त यति कष्ट गरेर कि हामी लगभग 10 बजे हिँडेको, हामी यहाँ भर्खर 3 बजे उपस्थित भइसकेका छौँ। तर हाम्रो सबै बटुवाहरूको एउटै राय छ, कमसेकम स्कर्टिङ गरेर हेलिकप्टरबाट डोजर झारेर भए पनि यहाँदेखि चाहिँ हामीले गाउँसम्मको चाहिँ ट्राभल सुविधा पाउने भए त्यो अत्यन्त राम्रो हुन्थ्यो। यो 75 लाख खर्च गरेर जुन गरिएको रहेछ यो ग्राभेल भइ पनि रहेको छ, यो हेर्नको लागि राम्रो छ तर हिँड्नको लागि कष्टकरक छ। र अहिले स्वाभाविक रूपले ढुवानीमा एउटै मात्रै माध्यम रहेछ यहाँनिर खच्चड, र खच्चड बोकेर हिँड्नलाई पनि यो ग्राभेलले अप्ठ्यारो गरेछ। त्यो एकतिर छ। दोस्रो भनेको मानव बस्ती जुन ठाउँ भिजिबल छ, राम्रो छ, हेर्न लायकको छ, त्यो ठाउँमा मानव बस्ती नै छैन। जुन ठाउँमा बस्ती छ त्यो धेरै तल गएपछि छ, त्यसले पनि त्यत्रो अर्थ गरेन। र हामी चाहन्छौँ कि यो भाटभटेनी भिरसम्मको हाम्रो जुन ट्राभेलको लागि आउने टुरिज्महरूको लागि चाहिँ भाटभटेनी आसपासको प्राङ्गणमै होमस्टेहरू चाहिँ एकदम टिपिकल ढङ्गले रह्यो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। र यो सुझाव माङ्सीमा वासीहरूको लागि खल्लो लाग्ला, तर पनि भविष्यका योजना र भविष्यका पुस्ताहरूको लागि यो सुझाव अङ्गीकार भयो भने सबैभन्दा छिटो पर्यटकहरू धेरै भित्राउन सकिन्छ। अन्ततोगत वान टेक युजको लागि मात्रै प्रयोग गर्ने हो भने फेरि पर्यटकहरू आन्तरिक होस् अथवा बाह्य पर्यटकहरू घुमेर फेरि यो बाटो आउँदैनन्। त्यति कष्टकारक भएर हिँडिएको छ। र तर पनि जुन मकालु गाउँपालिकाले प्रयास गरेको छ, यो प्रयासप्रति धेरै धन्यवाद। तर अझै पनि यो फुटपाथलाई ग्राभेल गरेर यति लङटुर र यति अप्ठ्यारो यति भिरहरू जानुभन्दा यो भिरदेखि चाहिँ स्कर्टिङ गरेर मोटरेबल बाटो नै बनाएर लोकल गाडीहरू स्कर्टिङ गरेर चढाइदिनु भएको भए चाहिँ अत्यन्त हामी आभारी हुने थियौँ र आउने दर्शक, आउने टुरिज्महरूको लागि पनि प्रमोट गर्न सहज हुन्थ्यो। तथापि यो दुःखकरक यात्रा सक्दै हामी भाटभटेनीको शिरमा फर्किसकेका छौँ। अब यहाँदेखि हामी ओर्लिन त सजिलै होला, भिरको बाटो धेरै टन्नै अप्ठ्यारो छ, तर पनि हामी सजिलै ओर्लिन्छौँ। तर अहिले भने धुकधुकी मात्रै बाँचेर ल्याएका छौँ, त्यति कुरा तपाईँहरूलाई जगजाहेर गरियो।